साथीहरू, यो जुन तपाईले देखिराख्नु भएको छ यो चाहिँ Huawei Y9 2018 हो। यो मोबाइल चाहिँ नेपालमा केही दिन अगाडि मात्र लन्च भएको छ र यो चाहिँ एकदमै राम्रो र बेस्ट रेन्ज प्राइसमा पनि एकदमै बेस्ट रेन्जमा छ। यदि तपाई 20,000 देखि 25,000 को बीचमा मोबाइल खोज्दै हुनुहुन्छ भने Huawei Y9 2018 नै छान्दा राम्रो होला, किनकि यो चाहिँ मैले धेरै सर्च गरिसकेपछि चाहिँ यो मोबाइल मैले लिएको छु र मैले यो मोबाइल कुन ठाउँबाट लिएँ र कुन ठाउँबाट किन्दाखेरि चाहिँ अझ धेरै डिस्काउन्ट हुन्छ भन्ने बारेमा म तपाईहरूलाई जानकारी गराउनेछु। र त्यसका साथसाथै यस मोबाइललाई म आज अनबक्सिङ गरेर यसको फिचरहरू पनि म तपाईहरूलाई बताइदिनेछु। नमस्कार साथीहरू, मेरो नाम मनोज हो, तपाई हेर्दै हुनुहुन्छ फ्र्याङ्कली मनोज। आउनु सुरु गरौँ। म धेरै समय नलिकन साथीहरू यो मोबाइललाई आज मेन प्रोडक्टलाई अनबक्सिङ गर्न गइरहेको छु र यसभित्र एउटा तपाईले यो कभर पाउनुहुन्छ, यो जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि यो एउटा वारेन्टी कार्ड हो हवाईको, यो पनि भइहाल्यो। र त्यसपछि यसरी यस बक्सभित्र चाहिँ यो सिम ट्रे निकाल्नको लागि युज गरिन्छ। यो चाहिँ एकदमै राम्रो छ, एकदम कुल छ, यो हेर्न सक्नुहुन्छ तपाई। अनि यो भइहाल्यो। त्यसपछि यहाँ छ तपाईको मोबाइल। यो मोबाइल तपाईले देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। र यो चाहिँ SIM tray, hybrid SIM tray हैन, यसमा चाहिँ तपाईले दुईटा सिम र एउटा मेमोरी कार्ड सँगै हाल्न सक्नुहुनेछ। यो भयो सिम ट्रे, यो देख्न सक्नुहुन्छ। त्यसपछि फिङ्गरप्रिन्ट छ अनि फेस अनलक पनि छ, दुईटै छ र चारवटा क्यामेरा पनि छ। तपाईले चारवटा क्यामेरा देख्न सक्नुहुन्छ, दुईटा पछाडि छ, दुईटा अगाडि छ अनि फ्ल्यास लाइट अगाडि पछाडि। त्यसपछि म चाहिँ यसलाई अन गर्न गइरहेको छु। हेर्दाखेरि पनि एकदमै राम्रो। यो चाहिँ चार्जिङ पोर्ट छ र यसभित्र यो तपाईले जुन एयरफोनको यो देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। हेर्दाखेरि पनि तपाईले समात्दाखेरि पनि एकदम बेस्ट छ, धेरै वेटी पनि छैन, धेरै एकदम हलुङ्गो पनि छैन। यो अन हुँदैछ। त्यो सँगसँगै यसभित्र चाहिँ तपाईले के पाउनुहुन्छ भने यो प्याम्पलेटहरू, यस मोबाइलको बारेमा तपाईले यहाँ विभिन्न प्याम्पलेटहरू, दुईटा बुकहरू छन् सानसाना। अनि त्यसपछि छ यो चार्जर छ अनि एयरफोन, एकदमै राम्रो एयरफोन छ। त्यसपछि चार्जर, यो चाहिँ हाई स्पिड चार्जर हो, एकदमै छिटो चार्ज हुन्छ यसले चाहिँ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यो भयो डाटा केबल, जुन चार्जमा जोड्न सक्नुहुन्छ र डाटा केबलको लागि पनि युज हुन्छ। यो पनि यो बट्टा भइहाल्यो, यिनीहरूलाई अब साइड लगाइदिउँ। त्यसपछि हाम्रो यो चाहिँ मेन प्रोडक्ट, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो मोबाइल छ। र यसमा चाहिँ तपाईँले ड्युल, यता अगाडि ड्युल क्यामेरा र पछाडि ड्युल क्यामेरा छ, एकदमै DSLR जसरी फोटो खिच्न सक्नुहुनेछ। म तपाईँलाई DSLR को जसरी फोटो खिचेको यहाँ फोटो पनि देखाइदिन्छु, किनकि पहिले हामीले यसलाई चाहिँ चेक गरिसकेका छौँ किन्दाखेरि चाहिँ। तपाईँ यहाँनिर फोटो देख्न सक्नुहुन्छ। यो फोटो चाहिँ DSLR क्यामेराबाट खिचिएको हो, भनेको यसको ड्युल क्यामेरा युज गरेर। यदि ड्युल क्यामेरा युज नगरिकन तपाईँ फोटो खिच्नुहुन्छ भने यस्तो देख्न सक्नुहुन्छ तपाईँ, यो ब्याकग्राउन्ड चाहिँ ब्लर हुँदैन। ब्याकग्राउन्ड ब्लर गरेर अझ आइफोन जस्तै अनि अझ भन्ने हो भन्दा सेम DSLR जस्तै फोटो यसबाट तपाईँ खिच्न सक्नुहुनेछ। त्यसपछि यसको सेटिङमा जानुपर्छ र गेमको लागि पनि एकदमै बेस्ट छ। यहाँ तपाईँले गेम्सहरू देख्न सक्नुहुन्छ, हाई रेन्जको गेमहरू पनि इजिली सपोर्ट गर्छ। त्यसपछि अरू एकदमै राम्रो छ, चलाउँदाखेरि पनि स्मुथ। अनि सेटिङमा चाहिँ यसको फिचरहरूको बारेमा तपाईँहरूलाई चाहिँ म देखाउन चाहन्छु। यहाँ सेटिङमा गयौँ हामी, सेटिङबाट चाहिँ अबाउट फोन, तपाईँले अबाउट फोनमा गइसकेपछि यसमा चाहिँ डिभाइस नेम Huawei Y9 2018, model चाहिँ FLX, यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। EMUI version 8, त्यसपछि एन्ड्रोइड भर्जन पनि 8 छ, एकदमै हाई र भर्खरको लेटेस्ट भर्जन छ। अनि IMEI number यो भइहाल्यो। त्यसपछि CPU अथवा प्रोसेसर चाहिँ हवाईको आफ्नै एकदमै राम्रो प्रोसेसर, अहिलेको लेटेस्ट प्रोसेसर, अरू सबै मोबाइलमा पाउनुहुन्न, यो चाहिँ हवाई मोबाइलमा मात्र पाउनुहुन्छ तपाईँले। यो देख्नुहुन्छ ऱ्याम छ 3 GB, त्यसपछि फोन स्टोरेज 32 GB छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र त्यसपछि एन्ड्रोइड सेक्युरिटी प्याच 2018 फेब्रुअरी 5 देखि छ। त्यसपछि एकदमै राम्रो छ, तपाईँले यो देख्न सक्नुहुन्छ। यदि तपाईँ 25 भन्दा तल र 20 भन्दा माथिको चाहिँ रेन्जमा यदि मोबाइल खोज्दै हुनुहुन्छ भने this one is the best mobile। यसको अब मैले चाहिँ कुन ठाउँबाट किनेको हो भन्दाखेरि मैले ताम्राकार कम्प्लेक्सको इजोन मोबाइल सेन्टरबाट यो किनेको हुँ। यो इजोनमा चाहिँ मेरो एकदम राम्रो एक्सपिरियन्स छ, किनकि अरू पसलहरूभन्दा चाहिँ मैले इजोनमा चाहिँ एकदमै राम्रो राम्रो प्राइसमा चाहिँ अफोर्डेबल र एकदमै राम्रो प्राइसमा चाहिँ राम्रो डिस्काउन्टमा चाहिँ मैले मोबाइल पाउने गरेको छु। तपाईँहरूले नडारिकन भन्दाखेरि भर्खरै लेटेस्ट लन्चिङमा यसको 22,500 यसको प्राइस छ। मैले चाहिँ डिस्काउन्ट गरेर सबै लिएको हुँ र यसको तपाईँले अनलाइनमा किन्नुभयो भने अथवा अन्य पसलमा किन्नुभयो भने सायद यति डिस्काउन्ट नहोला, तर त्यस इजोनमा चाहिँ मैले यति डिस्काउन्ट पाउने गरेको छु। अरू मोबाइलमा पनि राम्रै डिस्काउन्ट दिनुहुन्छ। अनि सिम ट्रेको कुरा गर्दाखेरि चाहिँ मैले सिम यहाँ तपाईँलाई म निकालेर देखाइदिन्छु। यहाँ सिम ट्रे चाहिँ यस्तो छ, हाइब्रिड सिम ट्रे होइन। यसमा तपाईँले दुईटा सिम त अनि एउटा मेमोरी कार्ड हाल्न सक्नुहुन्छ। यो सिम ट्रे भइहाल्यो। अनि त्यसपछि मलाई चाहिँ प्राइसमा चाहिँ के पाइएको छ भन्दाखेरि एउटा चाहिँ मलाई कभर चाहिँ तपाईँले यो मोबाइलमा पाउनुहुनेछ। त्यसपछि प्रोटेक्टर एउटा ग्लास छ, मलाई एकदम राम्रो ग्लास दिनुभएको छ, यसकै हो यो ग्लास, यसको एउटा ग्लास दिनुभएको छ। अनि त्यसपछि चाहिँ मलाई एउटा सेल्फी स्टिक दिनुभएको छ इजोन सेवाबाट अथवा इजोन मोबाइल सेन्टर ताम्राकार कम्प्लेक्सबाट चाहिँ मलाई यो सेल्फी स्टिक र यो चाहिँ गिफ्ट दिनुभएको थियो। र म चाहिँ यही तपाईँलाई सजेस्ट गर्छु कि यदि तपाईँ 20,000 टु 25,000 को रेन्जमा यदि कुनै मोबाइल किन्दै हुनुहुन्छ भने यो हवाई Y9 2018 चाहिँ बेस्ट छ। अरू पनि राम्रा होलान्, तर सबै कुरालाई हेर्ने हो भने, निहाल्ने हो भने चाहिँ यही बेस्ट छ। साथीहरू, आजको लागि म यस भिडियोबाट बिदा लिन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै विभिन्न अनबक्सिङ र अन्य विभिन्न नयाँ नयाँ कुराहरूको बारेमा जानकारी पाउनको लागि मेरो च्यानल फ्र्याङ्कली मनोजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथीहरू, यस भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।